कार्यक्रमलाई अगाडि बढाउने क्रममा संस्थाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष एवं यस सम्मान समारोह 2078 का संयोजक श्री रामेश्वर रोक्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मान समारोहको शोभा बढाइदिनु हुन हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री पम्फा भूषालज्यू, निवर्तमान अध्यक्ष तथा सल्लाहकार एवं जिल्ला सहकारी सङ्घ अध्यक्ष श्री माधव दुलालज्यू, राष्ट्रिय सहकारी ब्याङ्क लीगका कार्यकारी प्रमुख सीए श्री बद्री कुमार गुरागाईज्यू, नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ लीगका सचिव माधव तिमिल्सिनाज्यू, पदाधिकारीज्यूहरू, लेखा पर्यवेक्षण समितिका सदस्यज्यू, विभिन्न उपसमिति सदस्यज्यूहरू र संस्थाका शेयर सदस्य महानुभावहरू, सञ्चारकर्मी एवं कर्मचारी वर्गहरूका साथै यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो यो टेवा बहुउद्देश्य सहकारी संस्था लिमिटेड 2064 साल श्रावण 16 गते विधिवत रूपमा दर्ता गरी 14 वर्ष पुरा भई 15औं वर्षमा प्रवेश गरेको अवसरमा संस्थाका आदरणीय संस्थापक शेयर सदस्यज्यूलाई सम्मान समारोहको आयोजना गरी आज स्वागत गर्न पाएकोमा म हर्ष विभोर भएको छु। 2064 सालमा 40 जना शेयर सदस्यहरूबाट 1-1 लाख सङ्कलन गरी शुभारम्भ गरिएको सहकारी संस्था आज आइपुग्दा करिब 1.5 अरबको कारोबार गर्न सफल भएको छ। कारोबार नै एकमात्र विकल्प हो। आगामी दिनहरूमा अझ सक्रिय कारोबारको अपेक्षा गर्दछु। संस्थापक शेयर सदस्यको योगदानको कदर स्वरूप आज सम्मान कार्यक्रमको आयोजना गरिएको छ। साथै आगामी दिनहरूमा समेत यस्ता कार्यक्रमहरूको आयोजना गर्नेछौँ। आगामी दिनहरूमा यहाँहरूको संस्थाप्रतिको योगदान अझ बढी हुने अपेक्षा राख्दै यहाँहरूको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस सम्मान समारोहमा शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, सल्लाहकार लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हार्दिक स्वागत गर्दछु। नमस्कार। जय सहकारी, जय टेवा।
संस्थाका स्वर्गवासी शेयर सदस्यहरूको सम्झनामा यथा स्थानबाट उठी एक मिनट मौन धारणको लागि अनुरोध गर्दछु। धन्यवाद।
त्यसै क्रममा हामीले मलाई अलिकति यहाँ स्मारिका अलिकति पढ्न मन लागेर आयो, अलिक सर्ट अलिकति मैले पढेँ। यो कसरी सुरुवात गरियो भन्ने कुरोमा अलिकति यहाँ बिचबाट मैले सुरु गरेँ। अलिकति हाम्रो यो स्मारिका हामीले 2070 सालमा यो प्रकाशित गरेका थियौँ। त्यसको अलिकति कुरा राख्न मलाई मन लाग्यो कसरी सुरुवात भएको थियो भन्ने कुरामा। शरण कुमार श्रेष्ठ दाई हात्तीवन चोककै पुराना किराना पसले मेरो राम्रो सम्बन्ध दोस्ती थियो। मेरो आँखामा पहिलो रोजाइ। मैले शरण दाईसँग सम्पर्क गरी विस्तृत रूपमा कुरा राखेँ। केही समयको छलफलपछि पूर्ण रूपमा दाई सहमत हुनुभयो। बस अब हाम्रो मिसन सफल हुन्छ भन्ने कुरा म ढुक्क थिएँ। शरण दाई त्यहाँको पुरानो पसल भएको नाताले उहाँको इमाडोल हरिसिद्धितिरका सब धेरै व्यक्तिहरूसँग राम्रो सम्बन्ध थियो। शरण दाई र मेरो रु 1 लाख सेयर पुँजी राख्ने, हात्तीवन चोकमा नै सहकारीको कार्यालय खोल्ने, त्यसपछि साथीभाइ बटुल्ने काममा एउटा एकछिन सहमति गऱ्यौँ र त्यसै क्रममा अगाडि बढ्यौँ। हाम्रो पहिलो रोजाइ हामी कसो सल्लाह गर्ने भन्ने कुरामा त्यसपछि हामी विपिन राईजी हुनुहुन्थ्यो, विपिन राईकोमा गयौँ र उहाँले पनि यसलाई हाम्रो कुरालाई स्वीकार्नु भयो।
त्यसपछि हामी लभमा अनि हाम्रो शरण दाइले के भन्नु, एकजना हाम्रो खड्काजी हुनुहुन्छ चितापाखाको, उहाँ चाहिँ भयङ्कर एक्टिभ मान्छे हुनुहुन्छ, उहाँलाई भेट्यो भने त्यो क्षेत्र समेट्न सकिन्छ भन्ने कुरा राख्नुभयो शरण दाइले। अनि हामी लभ खड्का दाईलाई भेट्यौँ, तर मेरो लभ खड्का दाई पछि थाहा पाएँ, मैले चिनेको मेरो पुरानो आजको दाई हुँदो रहेछ, मेरो उहाँसँग पहिल्यै चिनिजान थियो। त्यस्तै शरण दाईले पनि विभिन्न व्यक्तिहरूसँग कुरो अगाडि बढाइराख्नु भएको थियो भने लभ दाई अनिलजीहरूले पनि विभिन्न साथीहरूलाई कुरो अगाडि बढाइराख्नु भएको थियो। लभ दाई अनिलजीहरू मार्फत त्यतिखेर श्याम घिमिरे, प्रकाश खड्काजीहरू, रवि महत, हाम्रो नन्द नेपालीजी, घनश्याम थापा दाई, स्वर्गीय घनश्याम थापा दाई लगायतसँग कुरो भइरहेको थियो र हाम्रो प्रश्न गरेका थियौँ। त्यतिखेर 5 दाई
ताली कम भयो, ताली बजाउनु होला। सदस्य श्री घनश्याम थापा छेत्रीज्यू, त्यसपछि संस्थापक सदस्य श्री गणेश कुमार ओलीज्यू, त्यसै गरी संस्थापक सदस्य श्री धनबहादुर भण्डारीज्यू, त्यसपछि हुनुहुन्छ संस्थापक सदस्य श्री ललित अग्रवालज्यू। ताली बजाइदिनु होला, धन्यवाद। त्यसपछि हुनुहुन्छ संस्थापक सदस्य श्री शान्ता वाग्लेज्यू, उहाँ उपस्थित हुनुहुन्न। संस्थापक सदस्य श्री त्यस पछाडि विमला शर्माज्यू, त्यसपछि हुनुहुन्छ संस्थापक सदस्य श्री शरद कुमार महर्जनज्यू, त्यस पछाडि हुनुहुन्छ संस्थापक जीत गोविन्द महर्जनज्यू। ताली भएन, ताली सुन्नु। सदस्य श्री प्रकाश खड्काज्यू, प्रकाश खड्काज्यू, संस्थापक सदस्य श्री होमनाथ चालिसेज्यू, श्री रवि महतज्यू, रवि महतज्यू, त्यस पछाडि संस्थापक सदस्य श्री नन्द कुमार न्यौपानेज्यू, संस्थापक सदस्य श्री श्याम प्रसाद घिमिरेज्यू, श्याम प्रसाद घिमिरे। त्यस पछाडि हुनुहुन्छ सदस्य श्री माधव प्रसाद पोखरेलज्यू, माधव प्रसाद पोखरेलज्यू, अर्जुन बङ्गलाज्यू पछाडि हुनुहुन्छ सदस्य श्री दामोदर पौडेलज्यू, दामोदर पौडेलज्यू, जनक कुमार श्रेष्ठज्यू, प्रदीप कुमार श्रेष्ठज्यू, उहाँ पनि उपस्थित हुनुहुन्न। संस्थापक सदस्य श्री अर्जुन चौलागाईज्यू, अर्जुन चौलागाईज्यू, हुन्छ संस्थापक सदस्य श्री रामहरि श्रेष्ठज्यू, रामहरि श्रेष्ठज्यू, संस्थापक सदस्य रामहरि श्रेष्ठज्यू। त्यस पछाडि हुनुहुन्छ निर्मला सुब्बाज्यू, संस्थापक सदस्य निर्मला श्रेष्ठ सुब्बाज्यू। ताली।
समाजवादमा लैजाने भनेको सामूहिकता र सहकार्य हो। त्यसको नेतृत्वदायी भूमिका सहकारीले गर्नेछ। त्यसैले यो अहिलेको वर्तमानको आवश्यकता मात्रै होइन, भविष्यको समाजवाद उन्मुख समाज बनाउने राज्य र संविधानले निर्दिष्ट गरेको बाटोलाई अगाडि बढाउने पनि सहकारी अभियान हो। त्यसैले हाम्रो ठाउँमा, आफ्नो ठाउँमा जम्मा 1200 लगभगको प्लसको सदस्यताको अभियानभित्र, तर यसले गरेको उन्नति र प्रगति चाहिँ साँच्चै एउटा उल्लेख्य छ, नमुनायोग्य छ। मेरो विचारमा 1200ले एक अर्कोलाई चिन्दा देख्नुहुन्छ, परिचय गर्नुहुन्छ र यो दुःखको पनि साथी, सुखको पनि साथीका रूपमा चाहिँ यसले आफ्ना अभियानहरू ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार, सुत्केरी तथा जन्मेको बच्चाको पालन पोषणमा समेत पनि योगदान दिने गरेर यसले आफ्ना गतिविधि जसरी अगाडि बढाएको छ। अरू आर्थिक लगानी आफूसित हुँदा राख्ने, नहुँदाखेरि लिने र आत्मनिर्भर बन्ने यसका सदस्यहरूलाई खेलेको भूमिका धेरै उल्लेखनीय छ। म बधाई र शुभकामना भन्न चाहन्छु। आगामी लक्ष्य पनि यहाँले राख्नु भएको छ। एकदमै मैले छेउमा कुमारजीलाई भने ज्येष्ठ नागरिक भवन बनाउने पैसा खटाएको कुरा गर्नुहोस्, सकेसम्म वृद्धाश्रम हामीले बनाउने होइन, किनकि यहाँ हेर्दाखेरि हामी यसका सदस्यहरू हेर्दा हामी हुने खाने केही छौँ वास्तवमा भन्ने भने न्यून मध्यम, मध्यम र सम्पन्न वर्गका छौँ, हामी जाँदै जानेन। बरु त्यस्तो खालको सुविधा चाहिँ अब राज्यले पनि एउटा ढङ्गले गर्दैछ, तपाईँले पनि गर्नुहोस्, एउटा डे केयरसम्म चाहिँ बनाउन होला। किनकि यो वृद्धाश्रम खोल्ने भन्ने कुरा त्यति सजिलो नै, भावनात्मक हिसाबले आफन्त र टाढा हुनुपर्ने, सम्पत्ति चाहिँ हामीले हाम्रा मतलब 10 पुस्तालाई कमाइदिनु पर्ने, यसलाई चाहिँ एकदमै बनाउनुहुन्न, मेरो एकदम आग्रह छ। त्यसपछि दोस्रो चाहिँ बडो जटिल हो, बुढाबुढी हुँदै हुँदै जाँदा एकदम मल्टी उसको एकदम बहु खालका रोग अस्वस्थतासित जुझ्नुपर्छ। बिस्तारै कान कम सुन्ने, आँखा कम देख्ने, दाँतको समस्या हुने, अनि अरू दीर्घ रोगका एकदम शारीरिक रोगहरू, अनि बिस्तारै गएर अझ अहिले अल्जाइमर पनि बढ्दो ढङ्गको छ। यस्तो बेलामा आफन्त नै चाहिन्छ। बरु के भने यदि त्यस्तो रेखदेख सन्तानले गर्दैनन् भने सम्पत्तिको अधिकारबाट सन्तानलाई कटौती गर्नुपर्छ र त्यसो गर्दाखेरि चाहिँ सहकारीले नै रेखदेख गर्ने कुरा, स्वास्थ्य सुविधा पुर्याउने कुरामा चाहिँ थप उहाँहरूको हामीसित भएको, जस्तो म सदस्य भएँ, मेरो सम्पत्ति लिनुहोस्, मलाई पनि रेखदेख गर्नुहोस्। सहकारी सन्तान बन्नुपर्छ, छुट्टै वृद्धाश्रम खोल्नुहुन्न।